नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा नेपालकी नयाँ अन्तरिम सरकार प्रमुखलाई छिमेकी सहित विश्वभरबाट बधाई तथा शुभकामना आउने क्रम जारी। नेपालकै जस्तो उथलपुथल भारतमा आउन सक्ने चेतावनी, अहमदाबाद विमान दुर्घटनामा नयाँ खुलासा सहित इजरायली सैनिकका आमाहरूद्वारा छोरालाई गाजा कब्जा गर्न पठाउन अस्वीकार लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। नेपालमा नयाँ अन्तरिम सरकार गठनको भारतद्वारा स्वागत, युएन सहित विश्वका विभिन्न देशद्वारा शुभकामना व्यक्त। इन्डिया गठबन्धनले नेपाल जस्तै भारतमा पनि नेताको कुटाई सुरु भयो भने के हुन्छ भन्दै सोधेको प्रश्नले भारतमा बवाल। अमेरिकाका चार्ली कर्कको हत्या प्रकरणमा 22 वर्षीय युवक पक्राउ। मोदीको एआई जेनेरेटेड भिडियोलाई लिएर बढ्यो विवाद। पानीको ट्याङ्की चुहिएर अहमदाबादमा विमान दुर्घटना भएको अमेरिकी वकिलको दावी। इजरायली सैनिकका आमाहरूद्वारा छोरालाई गाजा कब्जा गर्न पठाउन अस्वीकार। इजरायल र प्यालेस्टिनी दुई राज्य समाधानको प्रस्ताव राष्ट्रसङ्घको महासभाद्वारा पारित। युक्रेनी ड्रोनले रुसी तेल टर्मिनलमा आक्रमण। र कङ्गोमा दुई डुङ्गा दुर्घटनामा 193 जनाको मृत्यु, 209 को उद्धार। विदेशी चलचित्र र टिभी सिरिज सेयर गर्नेलाई उत्तर कोरियाले मृत्युदण्ड दिने गरेको खुलासा। वर्ल्ड न्युज सुरु गरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिएको खबरबाट। शनिबार सामाजिक सञ्जाल एक्समा मोदीले कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकोमा बधाई दिएका हुन्। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। उनले नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा लेखेका छन्। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। यता नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयले नवनियुक्त प्रधानमन्त्री कार्कीलाई बधाई दिएको छ। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक सिग्देल र जेएनजी युवाहरूले पुर्याएको योगदानको समेत राष्ट्रसङ्घको कार्यालयले चर्चा गरेको छ। उनीहरूको सहयोगले नै यो परिवर्तन सम्भव भएको उल्लेख गर्दै काठमाडौँ स्थित आवासीय कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाली जनताको शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिको आकांक्षामा राष्ट्रसङ्घ हातेमालो गर्न सधैँ तयार छ। विज्ञप्तिमा संवेदनशील समयमा मुलुकको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीलाई सफलताको शुभकामना पनि व्यक्त गरिएको छ। बेलायतले पनि जवाफदेहिता तथा समावेशी शासनप्रतिको नेपाली आकांक्षालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँ स्थित बेलायती दूतावासद्वारा जारी विज्ञप्तिमा कार्कीको नियुक्तिका सन्दर्भमा भनिएको छ, गत साता दुखद रूपमा मानव जीवनको क्षति, घाइते र सम्पत्तिको नोक्सानी हुने गरी भएको घटना पछिको यो एउटा महत्त्वपूर्ण कदम हो। बेलायतको विज्ञप्तिमा भने प्रधानमन्त्री कार्कीलाई बधाई वा स्वागतको शब्द प्रयोग गरिएको छैन। नेपालको सबैभन्दा पुराना मित्रका रूपमा बेलायतले नेपालको आगामी चुनौतीहरूलाई बुझेको मात्रै उल्लेख गरिएको छ। विज्ञप्तिमा जवाफदेहिता तथा समावेशी शासनप्रति नेपाली आकांक्षालाई समर्थन जारी राख्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। यस्तै मित्र राष्ट्र जापानले पनि नेपालकी नवनियुक्त प्रधानमन्त्री कार्कीको नियुक्तिलाई स्वागत गरेको छ। नेपालमा सक्दो छिटो शान्तिपूर्ण लोकतान्त्रिक रूपान्तरण हुने आशा व्यक्त गर्दै जापानले राष्ट्रपति पौडेलले सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरेकोमा स्वागत गरेको हो। यो रूपान्तरणतर्फको एक महत्त्वपूर्ण कदम हो, काठमाडौँ स्थित जापानी दूतावासद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। जापान सरकारले नेपालको विकास र समृद्धिका लागि आफ्नो समर्थन निरन्तर जारी राख्नेछ। यता प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादीले संसद विघटनको मुद्दामा विरोध गरेका छन्। रासोपा भने संसद विघटनको पक्षमा उभिएको छ। यसबीच नेपालमा भएको जेएनजीको आन्दोलनको चर्चा विश्वभर नै भइरहेको छ। छिमेकी भारत र चीनका साथै अन्तर्राष्ट्रिय मिडियाहरूले यो समाचारलाई प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरिरहेका छन्। नेपालमा जेएनजीले सरकार ढलाएसँगै विश्वका विभिन्न देशमा विपक्षीहरूले सरकारलाई यस्तै चेतावनी दिन थालेका छन्। छिमेकी भारतमा त्यहाँ विपक्षी दलले सरकारलाई नेपालको अवस्था देखाएर चेतावनी दिन थालेका छन्। शुक्रबार विपक्षी गठबन्धन इन्डियाले सामाजिक सञ्जाल एक्समा लेखेको छ, अगर नेपाल की तरह भारत में भी नेताओं की पिटाई शुरू हो जाए तो कौन सबसे ज्यादा लात खाएगा, बिना डरे बिंदास बोलो। अर्थात् यदि नेपाल जस्तै भारतमा पनि नेतालाई कुटाई सुरु भयो भने सबैभन्दा बढी लात कसले खान्छन्, नडराई बोल्नुहोस् भन्ने यो प्रश्नले भारतमा बब्बाल मचाएको छ। जेनजी आन्दोलन भएकै दिन बिहारको विपक्षी दलका नेता तेजस्वी यादवले भनेका थिए, नेपालको नजिक छ बिहार, डराएको होइन सम्झाएको हो निर्वाचन आयोगलाई। भारतका एकजना अधिवक्ता नाजनीम अख्तरले भनेकी छन्, त्यो दिन टाढा छैन जब यस्तो हालत भारतमा हुनेवाला छ, फेरि झोला उठाएर भाग्ने मौका पनि प्राप्त हुँदैन। भारतको राजनीतिक कर्मीदेखि युवा माझ पनि नेपालको घटनाको चर्चा भइरहेको छ। अब भारतीय प्रधानमन्त्रीको एआई जेनेरेटेड भिडियोले तरङ्ग उत्पन्न गराएको खबर। बिहार कंग्रेसले बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीको एआई जेनेरेटेड भिडियो सेयर गरेको थियो। भारतीय जनता पार्टी भाजपाका धेरै नेताहरूले यो भिडियोमा आपत्ति जनाइरहेका छन्। यसबीच भाजपा सांसद अनुराग ठाकुरले भिडियोमा प्रतिक्रिया दिएका छन्। राजनीतिको स्तर कति हलुका हुन सक्छ भनेर राजद र कंग्रेसले देखाएका छन्। बिहार कंग्रेसको आधिकारिक ह्यान्डलबाट एउटा पोस्ट गरिएको थियो, जसको क्याप्सनमा साहेबको सपनामा आमा आउनुभयो लेखिएको थियो। 36 सेकेन्डको यो भिडियोमा दुईजनालाई देखाइएको छ। एकजना प्रधानमन्त्री मोदी हुन् भने अर्की उनकी स्वर्गीय आमा हिराबेन जस्तो देखिने वृद्ध महिला छिन्। भिडियोको सुरुमा मोदीजीले आजको भोट चोरी भयो, अब म सुत्न जान्छु भनेको सुनिन्छ। मोदी निदाउने बित्तिकै स्क्रिन परिवर्तन हुन्छ र उनकी आमा सपनामा आउँछिन् र भन्छिन्, हे छोरा, पहिले तिमीले मलाई नोटबन्दीको लागि लाइनमा उभ्याइदियौ, तिमीले मेरो खुट्टा धोएको रिल पनि बनायौ र अब तिमी बिहारमा मेरो नाममा राजनीति गरिरहेका छौ। अब तिमी मेरो अपमानको ब्यानर र पोस्टर छाप्दैछौ, तिमी फेरि बिहारमा नौटंकी गर्न खोजिरहेका छौ। राजनीतिको नाममा तिमी अझै कति तल झर्छौ, भिडियोमा वृद्धले अझ अगाडि भनेको सुनिन्छ। त्यसपछि मोदी सपनाबाट उठ्दछन्। अब अमेरिकाको खबर। युटाह विश्वविद्यालयमा बुधबार कन्जर्भेटिभ कार्यकर्ता चार्ली कर्कको गोली हानी हत्या भएको घटनामा संलग्न भएको शङ्का गरिएका युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 22 वर्षीय टाइलर रोबिन्सनलाई शुक्रबार सेन्ट जर्जबाट पक्राउ गरिएको अधिकारी र स्रोतहरूले एबीसी न्युजलाई बताएका छन्। प्रहरीले सार्वजनिक गरेका तस्बिरहरू देखेपछि रोबिन्सका बुबाले छोरालाई चिनेका थिए। सुरुमा रोबिन्स आत्मसमर्पण गर्न तयार नभए पनि पछि बुबाको दबावपछि विचार बदलेको अधिकारीहरूले बताएका छन्। शुक्रबार पत्रकार सम्मेलनमा युटाहका गभर्नर स्पेन्सर कक्सले रोबिन्सन पछिल्ला वर्षहरूमा राजनीतिक रूपमा बढी सक्रिय बनेको र कर्कको युटाह भ्याली विश्वविद्यालय भ्रमणका बारेमा परिवारका सदस्यसँग छलफल गरेको जानकारी दिएका छन्। यता इजरायलले गाजा सहरमा आक्रमण गर्न हजारौं रिजर्भ सैनिकलाई बोलाउँदै गर्दा ठूलो संख्याका सैनिकहरू सेवामा जान र तिनका आमाहरूले छोराहरूलाई सेवामा पठाउन अस्वीकार गरिरहेका छन्। यसबारे कुनै पनि आधिकारिक तथ्याङ्क नभए तापनि भर्खरै गठन भएका केही समूहहरूले जेल जाने जोखिमका बावजुद पनि सेवा गर्न अस्वीकार गरेको घोषणा गरिरहेको समाचार संस्था एपीले जनाएको छ। सन् 2023 अक्टोबर 7 मा हमासले गरेको आक्रमणपछि सुरु भएको यो घटना नयाँ भए तापनि यसले सैन्य कारवाहीमा प्रभाव नपारेको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि राजनीतिक स्वार्थको लागि युद्ध लम्ब्याएको आरोप लगाउँदै इजरायलमा प्रदर्शन भइरहेका छन्। प्रदर्शनकारीहरूले हमाससँग सम्झौता गरी 20 जना जीवित सहित बाँकी 48 बन्धकलाई फिर्ता ल्याउन माग गरेका छन्। यसबीच सैनिकहरूले सेवामा जान अस्वीकार गर्ने क्रम बढेको एपीले जनाएको छ। पूर्व वरिष्ठ सुरक्षा अधिकारी सहित धेरै विपक्षीहरूले पछिल्लो आक्रमणले खासै केही हासिल नहुने र बन्धकहरूको जीवन जोखिममा पर्ने डर व्यक्त गरेका छन्। आफ्ना छोराहरूले युद्धमा ज्यान गुमाउने डरले केही आमाहरूले इजरायली नेताहरूलाई आफ्ना छोराहरूलाई युद्धमा नपठाउन आग्रह गर्दै समूह बनाएका छन्। यसबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्यालेस्टिनी राज्य कहिले नबन्ने बताएको 24 घण्टाभित्रै संयुक्त राष्ट्रसङ्घको महासभाले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधानका लागि दुई राज्य समाधानको प्रस्तावलाई अत्याधिक बहुमतले पारित गरेको छ। न्युयोर्क घोषणापत्र शीर्षकको यो प्रस्तावलाई 142 सदस्य राष्ट्रले समर्थन गरेका छन्। इजरायल र अमेरिका सहित 10 राष्ट्रले विपक्षमा मतदान गरेका छन्। 12 राष्ट्र भने मतदानमा अनुपस्थित रहे। फ्रान्स र साउदी अरबद्वारा प्रस्तुत 7 पृष्ठ लामो यो दस्तावेजले गाजामा जारी युद्ध अन्त्य गर्न र दुई राज्य समाधानको प्रभावकारी कार्यान्वयनको आधारमा इजरायल प्यालेस्टाइन द्वन्द्वको न्यायपूर्ण, शान्तिपूर्ण र दिगो समाधानका लागि सामूहिक पहल गर्न आह्वान गरेको छ। यसले प्यालेस्टाइन समूह हमासलाई सबै बन्धकहरूलाई रिहा गर्न र गाजामा आफ्नो शासन अन्त्य गरी प्यालेस्टाइन प्राधिकरणलाई हतियार सुम्पन निर्देशन दिएको छ। यस्तो कदम एक सार्वभौम र स्वतन्त्र प्यालेस्टाइन राज्यको उद्देश्यसँग मेल खाने पनि दस्तावेजमा उल्लेख गरिएको छ। यता प्यालेस्टाइनको विदेश मन्त्रालयले दुई राज्य समाधानका लागि कार्ययोग्य योजना बनाउन फ्रान्स र साउदी अरबले गरेको प्रयासको स्वागत गरेको छ। मन्त्रालयले इजरायली औपनिवेशिक कब्जा अन्त्य गर्न र प्यालेस्टाइनी जनताको वैधानिक अधिकार प्राप्त गर्न सबै संयन्त्रहरू सक्रिय गर्न पनि आह्वान गरेको छ। संयुक्त राष्ट्रसङ्घको यो प्रस्तावलाई इजरायलले गाजामा बमबारी जारी राखेको र नेतान्याहुले कब्जा गरिएको वेस्ट बैंकमा बस्ती विस्तार योजनालाई स्वीकृति दिएको एक दिनपछि अनुमोदन गरिएको हो। उक्त विस्तारले भविष्यमा प्यालेस्टिनी राज्य बन्न असम्भव बनाउने बताइएको अल जजिराले जनाएको छ। यो मतदान न्युयोर्कमा सेप्टेम्बर 22मा साउदी अरब र फ्रान्सको सह अध्यक्षतामा हुन लागेको संयुक्त राष्ट्रसङ्घको शिखर सम्मेलन अघि भएको हो। उक्त शिखर सम्मेलनमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन र अन्य केही नेताहरूले प्यालेस्टिनी राज्यलाई औपचारिक रूपमा मान्यता दिने प्रतिबद्धता जनाएका छन्। हाल संयुक्त राष्ट्रसङ्घका 146 सदस्य राष्ट्रले प्यालेस्टाइन राज्यलाई समर्थन गरेका छन्। फ्रान्स, नर्वे, स्पेन, आयरल्यान्ड र युनाइटेड किङडम लगायतका थप 10 राष्ट्रले पनि यस महिनाको अन्त्यसम्ममा प्यालेस्टाइनलाई मान्यता दिने अपेक्षा गरिएको छ। अफ्रिकी देश कङ्गोको उत्तर पश्चिमी भागमा यो हप्ता भएको दुईवटा छुट्टा छुट्टै डुङ्गा दुर्घटनामा कम्तीमा 193 जनाको मृत्यु भएको छ। धेरै मानिसहरू बेपत्ता भएका छन्। यी दुर्घटनाहरू बुधबार र बिहिबार इक्वेटर प्रान्तमा करिब 150 किलोमिटरको दूरीमा भएको सरकारी सञ्चार माध्यमहरूले बताएका छन्। बिहिबार साँझ करिब 500 यात्रु बोकेको एउटा डुङ्गामा आगलागी भएपछि त्यो कङ्गो नदीमा पल्टिएको कङ्गोको मानवीय मामिला मन्त्रालयले जनाएको छ। दुर्घटना लुकुतेला क्षेत्रको मालङ्गे गाउँ नजिकै भएको हो। हेल बोट भनिने डुङ्गा दुर्घटनापछि 209 जनाको उद्धार गरिएको उल्लेख छ। बुधबार सोही प्रान्तको वासाकुश क्षेत्रमा एउटा मोटर डुङ्गा पल्टिँदा कम्तीमा 86 जनाको मृत्यु भएको थियो, जसमा अधिकांश विद्यार्थी रहेका थिए। सरकारी सञ्चार माध्यमका अनुसार धेरै मानिसहरू अझै बेपत्ता रहेका छन्, तर उनीहरूको यकिन संख्या भने खुलाइएको छैन। दुर्घटनाको कारण के थियो स्पष्ट हुन नसकेको बताइएको छ। सरकारी सञ्चार माध्यमले बुधबारको दुर्घटनाको कारण क्षमताभन्दा बढी भार र रातमा डुङ्गा चलाउनु रहेको बताएका छन्। मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। उत्तर कोरियाले पछिल्लो एक दशकमा आफ्ना नागरिकमाथि थप कडाई गरेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। प्रतिवेदनमा विदेशी टिभी सिरिज सेयर गर्ने जस्ता गतिविधिमा संलग्न नागरिकलाई मृत्युदण्ड दिएको अल जजिराले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले शुक्रबार एक प्रतिवेदन जारी गर्दै किम वंशको 7 दशक लामो निरङ्कुश शासनमा प्राविधिक विकासको प्रयोग गरी राज्य दमन बढेको बताएको छ। एक दशकको अवधिमा पीडा, दमन र डर बढेको प्रतिवेदनमा उल्लेख छ। विश्वका अरू कुनै पनि देशमा यस्तो प्रतिबन्ध नभएको प्रतिवेदनमा भनिएको छ। उक्त प्रतिवेदन 300 जना भन्दा बढी पीडित र देशबाट भागेका मानिसहरूसँगको अन्तर्वार्तामा आधारित भएको बताइएको छ। प्रतिवेदनमा उद्धृत गरिएको छ, एक व्यक्तिले मानिसको आँखा र कान बन्द गर्न उनीहरूले कडाईलाई थप बलियो बनाएको, जसको उद्देश्य असन्तुष्टि वा गुनासोको सानो संकेतलाई पनि मेटाउनु भएको बताइएको छ। उत्तर कोरियाका लागि संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयका प्रमुख जेम्स हेनानले जेनेभामा भएको एक पत्रकार सम्मेलनमा सामान्य र राजनैतिक दुवै अपराधका लागि मृत्युदण्डको संख्या बढेको जानकारी दिए। उनले विदेशी टिभी सिरिज, विशेष गरी दक्षिण कोरियाका लोकप्रिय के ड्रामामा सेयर गर्ने माथि मृत्युदण्डको सजाय दिने नयाँ कानुन अन्तर्गत धेरै मानिसलाई मृत्युदण्ड दिएको बताए। पछिल्लो 10 वर्षमा सामूहिक निगरानी प्रणालीको विस्तारले दमनलाई सहयोग पुर्याएको प्रतिवेदनमा उल्लेख छ। हेनानले बालबालिकालाई पनि जबरजस्ती श्रममा लगाइएको बताए। उनीहरूलाई कोइला खानी र निर्माण जस्ता कठिन क्षेत्रमा सक ब्रिगेड नाम दिएको समूहमा काममा लगाइने गरेको बताइएको छ। उनीहरू प्राय समाजको तल्लो वर्गका बालबालिका हुने गरेको पनि बताइएको छ। गत वर्ष संयुक्त राष्ट्रसङ्घले यस्तो जबरजस्ती श्रम कतिपय अवस्थामा दासत्व सरह हुन सक्ने र यसलाई मानवता विरुद्धको अपराध मान्न सकिने बताएको थियो।
सन् 2014 यताका घटनाक्रमहरू समेटिएको यो नयाँ प्रतिवेदनमा सरकारले दमनका लागि कानुनी आधार तयार गर्न नयाँ कानुन, नयाँ नीति र प्रक्रियाहरू पनि अपनाएको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका अधिकार प्रमुख भोल्कर टर्कले विज्ञप्ति मार्फत प्रजातान्त्रिक जनगणतन्त्र कोरिया अहिलेको मार्गमा अघि बढिरहेमा जनसङ्ख्याले थप पीडा, क्रूर दमन र डरको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। यस प्रतिवेदनबारेमा उत्तर कोरियाको जेनेवास्थित कूटनीतिक नियोग र लन्डनस्थित दूतावासले हालसम्म कुनै पनि टिप्पणी नगरेको अल जजिराले जनाएको छ। अहमदाबादमा एयर इन्डियाको विमान AI 171 दुर्घटनामा ज्यान गुमाएका अमेरिकी नागरिकका परिवारका वकिल माइक एन्ड्र्युजले विमान दुर्घटनाको बारेमा एक आश्चर्यजनक दावी गरेका छन्। नयाँ प्रमाणहरूले विमानको पानीको ट्याङ्की चुहिएर भएको सर्ट सर्किट नै दुर्घटनाको कारण भएको सङ्केत गरेको ती वकिलले बताएका छन्। ती वकिलले विमानको ब्ल्याक बक्सको डेटा उपलब्ध गराउन पनि माग गरेका छन्। अमेरिकी वकिलले एयर इन्डिया विमान दुर्घटनामा पाइलटको कुनै पनि गल्ती नभएको दावी गरेका छन्। एयर इन्डिया विमान दुर्घटनाबाट प्रभावित अधिकांश परिवारहरूको प्रतिनिधित्व गर्ने प्रमुख अमेरिकी वकिल एन्ड्र्युजले अमेरिकी कानुन अन्तर्गत एक आवेदन दायर गरेका छन्, जसमा विमान दुर्घटनासँग सम्बन्धित फ्लाइट डेटा रेकर्डरको जानकारी माग गरिएको छ। एन्ड्र्युजले नयाँ प्रमाणको आधारमा पाइलटको गल्तीले नभई पानी चुहिएको कारणले विमानमा सर्ट सर्किट भएको दावी गरेका छन्। उनले सर्ट सर्किटको कारण इन्धन नियन्त्रण स्विचहरू आफै बन्द हुन सक्ने दावी गरे। अमेरिकी वकिल माइक एन्ड्र्युजले आफ्नो दावीको पक्षमा अमेरिकाको सङ्घीय उड्डयन प्रशासनको उडान सम्बन्धी निर्देशनहरू उल्लेख गरेका छन्। एन्ड्र्युजले बताएका अनुसार मे 14, 2025मा सङ्घीय उड्डयन प्रशासनद्वारा जारी मार्गनिर्देशनमा विमानको वाटरलाइन कपलिङमा पानी चुहावटका धेरै घटनाहरू देखिएको बताइएको थियो। निर्देशनमा पानी चुहावटले विमानको इलेक्ट्रोनिक्स उपकरण भएको क्षेत्रमा चिसो पुग्न सक्ने चेतावनी दिएको थियो। सङ्घीय उड्डयन प्रशासनका अनुसार यो पानी चुहावटका कारण इलेक्ट्रोनिक्स उपकरणहरू भिज्न सक्छन् र सर्ट सर्किट हुन सक्छ। सङ्घीय उड्डयन प्रशासनको मार्गनिर्देशनमा इलेक्ट्रोनिक उपकरण क्षेत्रको माथि रहेका विस्थान अवरोधक सिट ट्र्याकको पनि अवस्था जाँच गर्न निर्देशन दिएको थियो, जुन पानीलाई इलेक्ट्रोनिक उपकरण क्षेत्रमा प्रवेश गर्नबाट रोक्नका लागि डिजाइन गरिएको हो। युक्रेनको सुरक्षा सेवाले रुसको बाल्टिक सागरमा रहेको प्रमुख तेल टर्मिनल प्रिमोस्क पोर्टमा आक्रमण गरेको जनाएको छ। यस आक्रमणको क्रममा पोर्टमा रहेका एक तेल वाहक जहाज र एक पम्पिङ स्टेसनमा आगो लागेको छ र तेल आपूर्ति अस्थायी रूपमा रोकिएको छ। यसैगरी केही अन्य तेल पम्पिङ स्टेसनहरूमा पनि ड्रोनले आक्रमण गरेका छन्, जसका कारण कच्चा तेललाई उस्त लुगा पोर्ट टर्मिनलसम्म पुर्याउने मुख्य पाइपलाइन प्रणालीमा समस्या उत्पन्न भएको छ। सुरक्षा सेवाका एक जानकार स्रोतका अनुसार युक्रेनी सुरक्षा सेवा एसएसयूद्वारा रुसको तेल उद्योगलाई लक्षित गर्दै सम्बन्धित ड्रोन आक्रमणहरूको अभियान सञ्चालन गरिएको छ। यस प्रकारको आक्रमणले रुसको ऊर्जा आपूर्तिमा अस्थिरता ल्याउने उद्देश्य राखेको विश्वास गरिएको छ। यो घटनाले रुसको तेल आपूर्ति श्रृङ्खलामा गम्भीर असर पुर्याउने सम्भावना रहेको छ र यसले क्षेत्रीय ऊर्जा सुरक्षा र अर्थतन्त्रमा थप चुनौतीहरू निम्त्याउन सक्छ। एसएसयूका अधिकारीहरूले यस किसिमका आक्रमणहरूलाई एक दीर्घकालीन रणनीतिक कदमको रूपमा देखेका छन्, जसले रुसी तेल उद्योगलाई थप दबाब दिने लक्ष्य राख्दछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।